जोडा मिलाउनुहोस्। समूह कमा शब्द रहेको छ दैया। दैयाको अर्थ हुन्छ बस चल्नु, दाबी हुनु, पावर क्षमता हो। यसलाई दैयाको शब्द अर्थ हुन्छ, दैयाको हुन्छ यहाँ दाबी। अजस, अजस नभएर यहाँ अजस्र हुनुपर्थ्यो, त्रुटि छ। अजस्र शब्दको अर्थ हुन्छ पर्याप्त, धेरै, अथाह शब्द यहाँ अर्थ मिल्ने शब्द रहेको छ, अथाह। व्याधा भनेको शिकारी, शिकार गर्ने व्यक्ति व्याधा, जसले जङ्गली जनावरहरूको शिकार गर्छ, चराचुरुङ्गी अथवा पशुको शिकारी। विचित्रको अर्थ हुन्छ अनौठो, अचम्मको। अर्को समूह रहेको छ चक्षु। चक्षु भनेको आँखा हो। यहाँ चक्षुको शब्द अर्थ रहेको छ आँखा, चक्षु आँखा। यत्न भनेको प्रयास, प्रयत्न भन्दा हुन्छ। प्रयाससँग मिल्ने शब्द यहाँ कोसिस छ। दशी भनेको दशी, प्रमाण, सबुत भन्ने अर्थ हुन्छ। दशीको लागि यहाँ शब्द प्रमाण रहेको छ। औजार, औजार भनेको काम गर्ने ज्यावल, यन्त्र, मेसिन, यहाँ मिल्ने अर्थ हतियार छ। समूह 3 गत। गत भनेको बितेको हुन्छ, तर यहाँ बितेकोसँग सम्बन्ध अर्थ छैन। गत भनेको हविगत अवस्था पनि हुन्छ, त्यसैले गत शब्दको अर्थ अवस्था मिलाउनु होला। मोनिटर भनेको कम्प्युटरको स्क्रिन, डिस्प्ले मोनिटर हो। कमारो भनेको नोकर, दास, त्योसँग मिल्ने शब्द यहाँ नोकर रहेको छ। दीर्घ भनेको लामो, लामो शब्द यहाँ रहेको छ, लामो। अर्को शब्द समूहतिर जाउँ। 4 नम्बरमा गुप्ती। गुप्तीको यहाँ मिलाइदिएको छ गुप्तचर, भित्र अरू थाहा नपाउनु रहस्यमय तरिकाले भन्ने अर्थ हुन्छ, त्यसैले गुप्तीको गुप्तचर यहाँ ठिकै रहेको छ। झङ्कार, आवाजको झन्झनाहट, इको साउन्ड, प्रतिध्वनि सुनिने अवस्था हो झङ्कार। बेडा गेदार जस्ता बाजा बजाउँदा सुनिने सुमधुर ध्वनि यसको यो हो। यो दुइटै कम्बाइन्ड रूपमा छ, दुइटै एउटै लाइनको हो। निसाब भनेको फैसला, निर्णय, यहाँ अदालती निर्णय रहेको छ। चाक्सी खानेकुरा हो, फल, गुलियो स्वाद भएको एक जात, फलको एक जात हुन्छ यहाँ चाक्सीको। 5 नम्बरमा जाउँ। गत भनेको अघि हामीले हेरिसक्यौँ, गत भनेको अविगत अवस्था हुन्छ, त्यसैले यसलाई अवस्था मिलाउनुहोस्। मोनिटर कम्प्युटरको स्क्रिन, कमारो भनेको नोकर, दीर्घको अर्थ हुन्छ लामो। 6 नम्बरमा चित्त भनेको मन, हेक्का याद, ध्यान राख्नु, याद राख्नु, हेक्का होस्। युग पुरुष, युगको नायक, युगलाई नै चेन्ज गर्ने खालको, प्रतिनिधित्व गर्ने खालको व्यक्ति युग पुरुष। कर्जा भनेको ऋण। सातौँ नम्बरमा कुकर्म भनेको खराब काम, सुकर्म असल काम, कुकर्म खराब काम। पोख्त भनेको सिपालु, जान्ने मान्छे, विज्ञ। सहिष्णु सहन सक्ने, पीडा सहन सक्ने, पीडा अथवा अरूले गरेको कार्य विरोधलाई पनि सहन सक्ने सहिष्णु। दुष्ट अर्कालाई दुःख दिने स्वभावको व्यक्ति, नराम्रो व्यक्ति दुष्ट। अर्को आठौँ नम्बरको समूह हेरौँ। गैर कानुनी, कानुन विपरीत, कानुनको विरुद्ध, गैर कानुनी। भुमरी, भुमरी भनेको हावा पानी आदि घुमेर बनेको चक्राकार ठाउँ भन्ने हो। यसको यो दुईटै लाइन एउटैको हो, यो बुझ्नु होला। दुईटै पंक्तिमा हावा पानी आदि घुमेर बनेको चक्राकार ठाउँ भुमरी। सङ्कल्प भनेको प्रतिज्ञा, प्रतिज्ञासँग सम्बन्धित अर्थ यहाँ अठोट, कुनै काम इच्छा पुरा गर्ने अठोट सङ्कल्प। समा भनेको यहाँ समा भनेको शान्त पार्ने काम हुन्छ। समा कुनै बाधालाई शान्त पार्ने काम समा, सम मात्रै हुन्छ। हिन्दीतिर फेरि समा भनेको आगो हुन्छ, ज्वाला। यहाँ सम चाहिँ संस्कृतमा थियो, सम भनेको शान्त, अब समबाट नै समा विकसित भएको हो। अर्को नम्बरको हेरौँ, उत्प्रेरित। उत्प्रेरित भनेको उत्प्रेरणा दिएको, हौसला दिएको, उत्प्रेरित हौसला प्राप्त। युगान्तकारी, युगलाई नै परिवर्तन गर्ने, एउटा युगको अन्त्य गरी अर्को युग ल्याउने युगान्तकारी। यो दुइटै एउटै हो, फेरि एउटै मिलाउनु होला। पारिश्रमिक भनेको परिश्रम वा कुनै काम गरे बापत दिइने धन, ज्याला, मजदुरी भन्ने हुन्छ पारिश्रमिक। र अर्को छ चिरन्तन, प्राचीनकालदेखि आएको अनुकरण हावभाव। र यहाँ चिरन्तन भनेको चिरकालदेखि, प्राचीनकाल, लामो समयदेखि भन्ने हो। अर्को समूहमा जाउँ। तिलक शब्द छ। तिलक भनेको टीका हुन्छ। होम गर्दा डढेको अरू जाल्नु टीका, त्यो मात्र नभएर अन्य टीकाहरू पनि तिलक हो। गन्धर्व, गन्धर्व भनेको यहाँ गाउने बजाउने कलामा प्रवीण भएको जाति हो खासमा, यो दुइटै मिलाएर हुन्छ। शङ्खनाद, उद्घोष गर्नु, झङ्कारको साथ उच्च ध्वनि, ऋण शत्रु। शङ्खनाद भनेको हुन त बोलाउनु हो, के अरे आह्वान गर्नु, कसैलाई चुनौती दिनुहुन्छ, जानकारी गराउनु, शङ्कारका साथ उच्चारित ध्वनि। उदान्त भनेको उदार, उदान्त उदार। अर्को समूहमा जाउँ। प्रकाशपुञ्ज, प्रकाशहरूको गुच्छा, कुनै एक ठाउँमा जम्मा भएको प्रकाश, प्रकाशपुञ्ज। आभा भनेको प्रकाशित हुन्छ, प्रकाशै हुन्छ। यो फेरि आवाज कुनै वस्तु देखा पर्ने चमक, प्रकाशित आभा हो। जिम्दार, जमिनदार, जिम्मावाल, ठिक छ। धामी, तन्त्र मन्त्र गरी झारफुक गर्ने व्यक्ति। त्यसै गरी 2 नम्बरको प्रश्नमा जाउँ। शब्द पहिचान अन्तर्गत यसमा दिएका शब्दहरूसँग मिल्ने अर्थ अथवा शब्द माथि अनुच्छेदबाट खोज्नुपर्ने हुन्छ। बिचल्ली, बिचल्ली शब्दको पर्यायवाची शब्द कुन होइन? होइन भनेको छ बिचल्लीको बेहाल हो। कुन होइन भनेको अर्थ पर्यायवाची होइन भनिदिएपछि यहाँ यो प्रश्न नै गल्ती छ, किनभने होइन भनिदिएपछि यहाँ जति शब्द छन् बिचल्लीको पर्याय शब्द यो कारण पनि होइन, नेता होइनन्, देश होइन, उत्थान पनि थुप्रै शब्द छन्। त्यसैले यसलाई होइनलाई काटेर हो बनाउनुहोस्, परीक्षामा यस्तो त्रुटि आउँदैन। र बिचल्ली शब्दको पर्याय शब्द बेहाल हुन्छ। पतन शब्दको विपरीतार्थक शब्द भनिएको छ। पतन भनेको तलतिर खस्नु, बिग्रिनु, नाश हुनु। यसको पतनको विपरीत हुन्छ उत्थान। उत्थान शब्द ख नम्बरमा मिलाउनुहोस्। शव शब्दको श्रुति सम्मिनार्थक शब्द कुन हो? शव र शव उस्ता उस्तै सुन्ने शब्दहरू झुक्किने खालको, शब्द फरक फरक छन् तर सुन्दाखेरि समान लाग्ने, सुन्दाखेरि श्रुति सम तर भिन्न अर्थ, फरक शब्द हुन्छ फरक अर्थ छ तर सुन्दाखेरि समान लाग्ने शब्दहरू श्रुति सम्मिनार्थक शब्द भनिन्छ। त्यसैले शवको श्रुति सम्मिनार्थक शब्द शव हुन्छ। शवको अर्थ लास हो। सिङ्गो शब्द हो। सिङ्गो भनेको धेरैवटा शब्दलाई बुझाउने एउटै शब्द, समावेश समास शब्द भन्दा पनि हुन्छ। अकाट्य शब्द काट्न नसकिने अकाट्य शब्द ध्यान राख्नु। पहिलो क नम्बरमा बेहाल, खमा उत्थान, गमा शव र घमा अकाट्य हाल्नुहोस्। 2 नम्बरको प्रश्नमा जाउँ। भाइ सङ्गीतको तालमा गाउँछ, ऊ तालमा नुहाउन मन पराउँछ, उदाहरणीय कामको थालनी गर्ने तयारी ऊ गर्दैछ। अभिन्न मित्रसँग भएको पीडाको वियोगको पीडा उसको मनमा छ, तथापि ऊ कुची समाउँदै कलाकारितामा तल्लीन हुँदैछ। अब यहाँ अनेकार्थी शब्द जसको धेरैवटा अर्थ निस्किन्छ त्यो शब्द हो यहाँ ताल। तालको अर्थ यहीँ पनि अर्थ दिएको छ। ताल भनेको धुनमा तरिका र यो ताल भनेको पोखरी, तलाउ। श्री गणेश शब्दको श्री गणेश भनेको सुरु गर्नु, यसको पर्यायवाची शब्द समान अर्थ दिने शब्द भनेको यहाँ थालनी रहेको छ। पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द। संयोग शब्दको विपरीत, संयोग भनेको मिलन, यसको विपरीत वियोग हुन्छ। वियोग यहाँ रहेको छ, ग नम्बरमा वियोग हुन्छ। त्यसै गरी लघुतावाची शब्द छ। लघुता भनेको संयोग शब्दको विपरीतार्थक शब्द वियोग भयो। लघुतावाची अथवा छोटो थोरै जनाउने शब्द लघुतावाची। यहाँ कुची छ, कुचो ठुलो हो, सानोलाई बुझाउने कुची। त क नम्बरमा ताल, श्री गणेशको पर्यायवाची थालनी, संयोगको विपरीतार्थी वियोग र लघुतावाची शब्द कुची हो। 3 नम्बरमा जाउँ। विद्यार्थीको चित्त ग्रन्थ अध्ययनमा लागोस्, यस राख्नमा ध्यान जाओस्, यसले विद्यार्थीलाई जिज्ञासु पनि बनाउँछ। अध्ययनशीलहरू पराधीन हुन नहुने ज्ञान सिक्छन्। विद्यार्थी यस्तो ज्ञान सिकुन्, कर्मयोगी बन्ने ज्ञान उनीहरूलाई मिलोस्। अब यहाँ पुस्तकको पर्यायवाची, पुस्तकको समान अर्थ दिने शब्द रहेको छ ग्रन्थ। श्रुति भिन्नार्थक शब्द, सुन्दा उस्तै लाग्ने तर भिन्न अर्थ बोकेका भिन्न शब्द, झुक्किने खालका शब्दहरू कुन कुन हुन् त? यस र यस छ। त्यसैले यस र यस यो दुईटै उत्तर ख नम्बरमा लेख्नुहोला। बिचमा योजक चिन्ह दिएर यस यस लेख्नुहोला। ख नम्बरमा यस र यस, ख नम्बरमा दुईटै लेख्नुहोला। ग स्वतन्त्रको विपरीतार्थी शब्द के हो? स्वतन्त्रको विपरीत हुन्छ पराधीन, अर्काको अधीनमा हुने। सिङ्गो शब्द, अन्य अनेक शब्दलाई एउटै शब्दले बुझाउने शब्द यहाँ रहेको छ कर्मयोगी, कर्ममा विश्वास गर्ने, कर्मको योग गर्ने कर्मयोगी। क नम्बरमा पुस्तकको पर्यायवाची शब्द ग्रन्थ, श्रुति सम्भिन्नार्थक शब्द यस यस र 3 नम्बरमा ग नम्बरको स्वतन्त्रको विपरीतार्थी शब्द पराधीन, सिङ्गो शब्द कर्मयोगी। 4 पर्वतमा जडीबुटी छन्, सुन जस्तो माटो र चाँदी जस्तो हिमाल छ, तर पनि हामी सापेक्ष गरिबी बाँच्दैछौँ। देश विकासको साँचो दलका हातमा छ। दलले साँचो अर्थमा विकासको परिभाषा बुझ्नुपर्छ, नत्र जनताको टेक्ने लौरी प्रतिको भरोसा नै हट्छ। पहाडको पर्यायवाची शब्द समान अर्थ दिने शब्द हो पर्वत। निरपेक्षको विपरीत अक्ष हुन्छ सापेक्ष। निरपेक्ष भनेको तुलनात्मक रूपमा, सापेक्ष भनेको तुलनात्मक रूपमा, निरपेक्ष भनेको कसैसँग तुलनै नगर्नु, स्वतः सिद्ध भन्ने अर्थ हुन्छ। अनेकार्थी शब्द साँचो हो, जसको अर्थ एउटा कुञ्जी चाबी हुन्छ, अर्को साँचो भनेको सत्यता हुन्छ। लघुतावाची शब्द लौरी, लौरी लाठी ठुलो हो र लौरी सानो स्टिकलाई बुझाउँछ। क नम्बरमा भयो पर्वत, खमा सापेक्ष, ग साँचो, घ लौरी। 5 नम्बरमा कर तिर्न कर गरेर होइन, कर्तव्य बोध भएर जानुपर्छ। भाग्यले ठगेकाहरू मात्र दायित्व बोध गर्छन्, दायित्व बोध हुनेहरू दुर्लभ भइसके, अवसरवादी भने बढ्दैछन्। अनेकार्थी शब्द अनेकार्थी शब्द कर हो। करको अर्थ बाध्यता हुन्छ र तिर्नु पनि हुन्छ, तिर्नुपर्ने रकम, पैसा, सम्पत्ति। नियतिको पर्यायवाची शब्द, नियतिसँग नियतिको अर्थ भाग्य हुन्छ र यहाँ भाग्य शब्द रहेको, पर्यायवाची भनेको समान अर्थ दिने शब्द भएकोले नियतिको पर्यायवाची शब्द भाग्य हुन्छ। सुलभको विपरीतार्थी शब्द, सुलभ भनेको सजिलै प्राप्त हुन सक्ने, यसको उल्टो दुर्लभ, विपरीतार्थी शब्द दुर्लभ हुन्छ। सिङ्गो शब्द अवसरवादी, अवसर खोज्ने, अवसरको फाइदा उठाउने, अवसरवादी। अनेकार्थी शब्द कर, नियतिको पर्यायवाची भाग्य, सुलभको विपरीत दुर्लभ र सिङ्गो शब्द अवसरवादी। थालनीमा ऊ प्रार्थना गर्छ, अध्यात्मले उसको मनमा सकारात्मक ऊर्जा उदय हुन्छ र नकारात्मक भावनाको अस्त पनि हुन्छ। मनको बागमा बाघ भालु जस्ता जन्तुका हिंसक भावना डुल्न सक्छन्। हामीले मनको भावलाई सर्वभक्षी र हिंसक बनाउनु हुन्न। प्रारम्भको पर्यायवाची, प्रारम्भको समान अर्थ दिने शब्द थालनी हुन्छ। उदयको विपरीत, उदयको उल्टो अर्थ दिने शब्द अस्त हुन्छ, अस्त यहाँ छ। श्रुति सम्बिनार्थी, सुन्दा उस्तै लाग्ने तर भिन्न अर्थ भएका भिन्न शब्दहरू यहाँ कुन छन्? बाघ र बाघ, बाघ बाघ भनेको बगैँचा, बाघ भनेको जनावर, जमिन, जङ्गली जन्तु। यो बाघ र बाघलाई योजक चिन्ह लिएर यसरी लेखौँ न, बाघ बाघ दुइटै थप्नु होला यहाँ। सार शब्द कुन हो? सार शब्द यसमा एउटै बुझ्नु सर्वभक्षी हो, सबै कुरा भक्षण गर्ने, आहार गर्ने सर्वभक्षी। त प्रारम्भको पर्यायवाची थालनी, उदयको विपरीत अस्त, श्रुति सम्बिनार्थी बाघ र बाघ, सार शब्द सर्वभक्षी। 7 नम्बरको समयमै काम सम्पन्न गर्ने उसमा चारित्रिक सम्पन्नता छ। दायित्वबाट भाग्नु आत्महत्या जस्तै हो भन्ने उसको विचार गगन झैँ फराकिलो छ। आस्तिकहरूको चाकडी नगरे पनि ऊ नास्तिक होइन। जीवन एक पुष्पिका भएकाले यसको रक्षा हाम्रो कर्तव्य हो भन्ने ज्ञान बाँड्दै हिँड्नु उसको अहिलेको दिनचर्या हो। अनेकार्थी शब्द, धेरैवटा अर्थ दिने शब्द। अनेकार्थी शब्द यहाँ छ। काम, कामको अर्थ वर्क, कार्य र काम्नु, त्यसै गरी काम वासना समेत हुने भएकोले अनेकार्थी शब्द काम हो। त्यसै गरेर सगरको पर्यायवाची, सगर भनेको आकाश, गगन, यहाँ तेस्रो मेरो पर्यायवाची शब्द गगन छ। सगरको पर्यायवाची गगन हुन्छ। नास्तिकको विपरीत आस्तिक, नास्तिक भनेको ईश्वरलाई नमान्ने, आस्तिक भनेको ईश्वरमा विश्वास गर्ने। विपरीतार्थी शब्द सोधेकोले नास्तिकको आस्तिक हुन्छ। र लघुतावाची शब्द थोरै छोटो जनाउने शब्द पुष्पिका, ठुलो पुष्प र सानो पुष्पिका, लघुतावाची शब्द पुष्पिका हुन्छ। अनेकार्थी शब्द काम, सगरको पर्यायवाची गगन, नास्तिकको विपरीत आस्तिक अनि लघुतावाची शब्द पुष्पिका हुन्छ। आठौँ नम्बरमा जाउँ। आजभोलि लामखुट्टेको प्रकोप बढेको छ। सुत्दा जालीको प्रयोग गर्नुपर्छ। यो समयका जाली मान्छे जस्तै लामखुट्टे पनि सफा र स्वच्छ ठाउँमा हुँदा रहेछन्। जननीको आशीर्वाद पाएका हामीलाई नास्तिक लामखुट्टेले हानि नगरोस्, म अञ्जुली बाँधेर भगवानसँग प्रार्थना गर्छु। अनेकार्थी शब्द, एउटा शब्दको अनेक अर्थ निस्किने शब्द यहाँ जाली रहेको छ। जालीको अर्थ जाल, पासो, बुनेको जालो हुन्छ भने जालीको अर्थ नक्कली, डुप्लिकेट भन्ने हुन्छ। त्यसैले जाली अनेकार्थी शब्द हो। माताको पर्यायवाची शब्द, आमाको पर्यायवाची शब्द जननी। आस्तिकको विपरीत ईश्वरलाई नमान्ने आस्तिक, नमान्ने नास्तिक, आस्तिकको विपरीत नास्तिक। सिङ्गो शब्द लामखुट्टे, लामो लामो खुट्टा भएको लामखुट्टे हुन्छ। अञ्जुली पनि हुन्छ, दुई हात जोडिएको भन्ने अर्थ। छोडौँ। अनेकार्थी शब्द जाली, माताको पर्यायवाची जननी र आस्तिकको विपरीतार्थी नास्तिक, र सिङ्गो शब्द लामखुट्टे अथवा अन्जुली लेखे पनि भयो। 9 नम्बरमा नवीन मूल्य र मान्यताले हाम्रा पुरातन निधि ओझेलमा पार्दैछन्। संस्कृतिमाथि अतिक्रमण अचानक भएको होइन। घरिघरि हामीले बाह्य मूल्यलाई साथ दियौँ। केराको घारी निहाल्दै बाबाले हाम्रा दुर्लभ सम्पदा बचाउनु पर्छ भन्नुभयो। प्राचीनको विपरीतार्थी, प्राचीन भनेको पुरानो, धेरै प्राचीन कालको, यसको उल्टो हुन्छ नवीन, नयाँ। अनायासको पर्यायवाची, अनायास भनेको अचानक, अचानकसँग मिल्ने शब्द यहाँ अचानकै रहेको छ, अचानक छ। श्रुति सम्भिन्नार्थी शब्द सुन्दा उस्तै लाग्ने, फरक शब्द फरक अर्थ, झुक्किने खालको शब्दहरू कुन कुन छ यहाँ? घरी र घारी, घरी र योजक चिन्ह दिएर घारी लेख्नु होला। घरी घरी भनेको समय समय र घारी भनेको केराको घारी, घरी अनि योजक चिन्ह दिएर अनि यहाँ घारी लेख्नु होला, घारी। श्रुति सम्भिन्न अनि सिङ्गो शब्द, सिङ्गो शब्द सम्पदा, सम्पदा त हुँदैन, ओझेल लेख्नु होला। सिङ्गो शब्द ओझेल, आँखाबाट पर भएको सामुन्नेमा नदेखिने ओझेल। फेरि एकपल्ट हेर्नुहोस्, प्राचीनको विपरीतार्थी शब्द नवीन, अनायासको पर्यायवाची अचानक, श्रुति सम्भिन्नार्थी शब्द घरी र घारी र सिङ्गो शब्द ओझेल। 10 नम्बरको अचानक ऊ गाउँबाट हरायो, उसका अनेक आदर्शको अन्त्य भयो। बेलामा पानी राख्दा बेला बेला काकी उसलाई सम्झनुहुन्छ, मृदुभाषी उसलाई अरू गाउँलेहरू पनि सम्झन्छन्। अनायास अचानक, पर्याप्त शब्द अचानक, कको अचानक, आरम्भको विपरीत अन्त्य। चीन, चीन चाहिँ श्रुति सम्भिन्नार्थी शब्द हुन् है। माथि यो श्रुति सम्भिन्नार्थी शब्द यहाँ दिएको छ, त्यही शब्द यहाँ लेख्नु होला। ग नम्बरमा श्रुति सम्भिन्नार्थी शब्द बुझ्नुहुन्छ, श्रुति सम्भिन्नार्थी शब्द माथि दिएको छ, त्यही कुरा यहाँ ग नम्बरमा लेख्नु होला। अनेकार्थी शब्द यहाँ कुन हो? अनेकार्थी अनेक अर्थ दिने शब्द बेला, बेलाको अर्थ लोटा हुन्छ र बेलाको अर्थ समय पनि हुन्छ, त्यसैले अनेकार्थी शब्द यहाँ बेला भर्नु होला। फेरि हेरौँ, अनायासको शब्दको पर्यायवाची शब्द अचानक, आरम्भको विपरीतार्थी शब्द अन्त्य, त्यसै गरेर चीन, चीन श्रुति सम्भिन्नार्थी शब्द र अनेकार्थी शब्द बेला हो। वाक्य रचना रहेको छ, त्यो तेस्रो नम्बरको प्रश्न आउँछ 2 अङ्कको। यसमा दुईवटा शब्द खोज्नुपर्छ, एउटा उखान वा टुक्का। यहाँ उखान मात्रै भनिदिएको छ, तर उखान र टुक्का मध्ये कुनै एउटा शब्द परीक्षामा त्यसरी आउँछ। र अर्को पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द खोज्नुपर्छ, उखान अथवा टुक्का, एउटा उखान अथवा प्रश्नपत्र सङ्ग्रहमा राम्रो दिएको छैन प्रश्न, उखान अथवा टुक्का लेखिनँ मैले, बुझ्नु होला। उखान अथवा टुक्का मध्ये एउटा शब्द र पारिभाषिक, प्राविधिक र अनुकरणात्मक शब्दमध्ये एउटा शब्द खोजेर दुईवटा शब्दको वाक्य पनि गर्नुपर्छ। अब पहिलोमा राखे पनि आँखामा राखे पनि नबिजाउने भन्ने उखान रहेको छ, यसको वाक्य बनाउनु होला। यसको अर्थ हुन्छ धेरै प्रिय हुनु। त्यसै गरेर निम्ति उपयुक्त हुन्थ्यो भने युवराज सरकारको निम्ति हुन्थ्यो। उहाँको हरेकको दुःख सुखमा सरसहयोग गर्ने स्वभाव भएकाले कर्मठ मानिसहरू उहाँलाई आदर गर्छन्। यसमा पारिभाषिक प्राविधिक शब्दहरू हेर्ने हो भने युवराज शब्द पनि पारिभाषिक शब्द हो, कुनै राजाको छोरा भन्ने अर्थ हुन्छ, यसलाई प्रयोग गर्दा हुन्छ। यहाँ दुईटा शब्दको प्रयोग गरेर वाक्य बनाउनु होला। एउटा आँखामा राखे पनि नबुझाउने भनेको धेरै प्रिय हुनु र युवराज राजाको छोरा, दुईटा शब्दको वाक्यमा प्रयोग गर्नुहोला। कर्मठ शब्द पनि के अरे पारिभाषिक शब्द हो, त्यसैले युवराजको खुट्टामा कर्मठ शब्द प्रयोग गरे पनि भयो। धेरै मेहनती, परिश्रमी भन्ने अर्थ हुन्छ कर्मठको, कर्मठलाई वाक्यमा प्रयोग गर्नुहोला। 2 नम्बरमा हेरौँ, पख्नुहोस् तपाईँको कन्सरी तातिएर आयो होइन। यहाँ कन्सरी तात्नु भन्ने टुक्का रहेको छ। रिस उठ्नु, रिस उठ्नु भन्ने अर्थमा वाक्य बनाउनु होला। विद्यार्थीहरूले गृह कार्य नगरेपछि शिक्षकको कन्सरी तातेर आयो, त्यस्तो खालको वाक्य बनाउँदा हुन्छ। अथवा अन्य योभन्दा पनि अझ राम्रो रसिलो वाक्य बनाउँदा अझ राम्रो हुन्छ। र अर्को शब्द गर्ने भन्ने हनुमान, अब यहाँ अर्को पनि के अरे यहाँ टुक्का भयो, अर्को उखान पनि छ, गर्ने भन्ने हनुमान पगरी कुद्ने ढेँडु भनेको काम गर्ने कालो मकै खाने भालु भने जस्तै एउटाले काम गर्ने अर्कोले भाइमा त्यसको सम्मान पाउने भन्ने अर्थ छ। यो उखान, यो टुक्का अथवा यो उखान मध्ये कुनै एउटाको वाक्य बनाउनु होला। र अर्को शब्द पारिभाषिक प्राविधिक शब्दहरू यहाँ धेरै शब्द यहाँ टुक्का छ। कन्सरी तात्नु पनि छ, रिस उठ्नु यो अघि भइसकेको छ। अदम्य भन्ने यहाँ पारिभाषिक शब्द छ जसलाई दमन गर्न सकिँदैन। यो शब्दको र यो उखानको वाक्य बनाउनु होला। भनेको एकदमै बलियो, तागतिलो, जसलाई दमन गर्न सकिँदैन भन्ने अर्थ हुन्छ, यसलाई वाक्य बनाउनु होला। 3 नम्बरमा हुने बिरुवाको चिल्लो पात भनेको जुन राम्रो हुन्छ पछि त्यसको सम्भावना पहिलेदेखि देखिन्छ भन्ने गुण पहिलेदेखि देखा पर्छ भन्ने अर्थ हो। यो उखानको प्रयोग गर्नुहोला। सानोदेखि अत्यन्त तेजवान मेरो हितैषी मित्र बलराम विश्वकै प्रतिष्ठित मोबाइल, प्राविधिक शब्द पनि यहाँ भनेकोले मोबाइलको वाक्य प्रयोग गर्दा हुन्छ। एप्पलमा कार्यरत छन् उनी नेपालमा केही गर्ने चाहना हुँदा हुँदै पनि विभिन्न कम्पनीमा जागिरमा भौतारिँदा पनि कानमा तेल हालेर बस्नु, कानमा तेल हालेर बस्नु भन्ने उखान छ यहाँ होइन, भनेको चुप्प लागिरहनु, नबोल्नु, यसलाई वाक्यमा प्रयोग गर्दा पनि हुन्छ। अब यहाँ कुनै एउटा मात्रै उखानको प्रयोग गर्नुपर्ने हुन्छ। हुने बिरुवाको चिल्लो पात अथवा कानमा तेल हालेर बस्नु, दुईटा मध्ये कुनै एउटाको वाक्यमा प्रयोग गर्नुहोला। अर्को प्राविधिक शब्द यहाँ मोबाइल छ, मोबाइलको प्रयोग गर्दा हुन्छ। अर्को हेरौँ, सम्पादक जस्तो मान्छे पनि जमिनदार कहाँ ऋण माग्न गएको जैरे काहिलो झैँ गएको जैरे काहिलो झैँ पटक्कै पछि लुत्ने काम लगाएर फर्काउनु पर्दा, जैरे काहिलो झैँ पटक्कै पछि लुत्ते कान लगाएर फर्कनु, यो भनेको कमजोर हुनु हो। जङ चल्नु यहाँ टुक्का रहेको छ, जङ चल्नुको वाक्य प्रयोग गर्दा पनि हुन्छ। त्यसै गरी पारिभाषिक शब्द जमिनदार छ, कुनै एउटा मात्रै मिलाउनु होला। यहाँ यसलाई मेटिदिएँ मैले। टुक्का रहेको छ जङ चल्नु, जङ चल्नुको वाक्यमा प्रयोग गर्नुहोला। र मेरो पारिभाषिक शब्द जमिनदार छ, जमिनदार जमिनवाला मान्छे, धनी मान्छे, यो दुईटा शब्दको वाक्यमा प्रयोग गर्नुभयो हुन्छ। जङ चल्नु भनेको रिस उठ्नु भन्ने हुन्छ। यहाँ माथि चाहिँ उखान र पारिभाषिक शब्द भनेको छ, तर परीक्षामा त्यसरी हुँदैन। उखान र टुक्का मध्ये कुनै एउटा भन्छ। अब यहाँ उखान नभए पनि टुक्का छ, उखान पनि यहाँ छ। लुते कान लगाउनु भनेको डराउनु, चुप्प लाग्नु, कायर जस्तो हुनु भन्ने अर्थ हुन्छ। जङ चल्नुको लेख्दा पनि भइगयो। र जमिनदार शब्दको दुईटा शब्दको वाक्यमा प्रयोग गर्नुहोला। 5 नम्बरको लोक जीवनमा चलिआएका कथनलाई उखान टुक्का भनिन्छ। त्यस्ता केही उखान टुक्काहरूमा अड्को पड्को तेलको धुप, आफू नमरी स्वर्ग देखिन्न, इन्द्रका अगाडि स्वर्गको बयान, काला अक्षर भैँसी बराबर, घोडा चढ्ने लड्छ, जहाँ स्त्री त्यहाँ श्री, दुवै हातमा लड्डु, अनि यहाँ टुक्काहरू छन्। अब माथिको उखानहरू भए, यी उखानहरूको वाक्यमा प्रयोग गर्दा हुन्छ। अर्को पड्को तेलको धुप भनेको जेनतेन काम चलाउनु। आज मैले कापी ल्याउन बिर्सेँ अथवा मसँग कपी सकिएकोले साथीसँग मैले पाना सापट्टि मागेर च्यातेर त्यसैमा लेखेर काम चलाए। अर्को पड्को तेलको धूप। आफू नमरी स्वर्ग देखिन्न, जबसम्म आफै मेहनत गरिँदैन तबसम्म सफलता प्राप्त हुँदैन भन्ने अर्थ हुन्छ। इन्द्रको अगाडि स्वर्गको बयान भनेको जो मान्छेलाई सबै कुरा जानकारी छ उसैको अगाडिमा त्यही कुराको बारेमा वर्णन गर्न खोज्नु। जस्तै मेरो घर कोशी टप्पुको छेउमा छ, मलाई कसैले अर्ना आउँछ खेतको गहुँ खाइदिन्छ भन्यो भने मेरो लागि त्यो इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ। काला अक्षर भैँसी बराबर भन्नुको अर्थ अनपढ मान्छेलाई हेप्नको लागि प्रयोग गर्ने शब्दहरू हो। यसको वाक्य हुन सकिन्छ। घोडा चढ्ने लड्ने भनेको जो मेहनत गर्छ, परिश्रम गर्छ, उसले चोट खान्छ, त्यो चोटबाट हामी डराउनु हुन्न भन्ने अर्थमा यसलाई प्रयोग गर्नुहोला। जहाँ स्त्री त्यहाँ श्री भनेको जहाँ महिला नारीको सेवा गरिन्छ, पूजा गरिन्छ अथवा नारीलाई सम्मान गरिन्छ त्यहाँ नै धन सम्पत्तिको वृद्धि हुन्छ भन्ने सन्दर्भमा यसको वाक्य प्रयोग गर्न सकिन्छ। दुवै हातमा लड्डु भनेको जता गए पनि उसलाई फाइदै फाइदा होइन, सबैतिरबाट लाभ नै भन्ने यसको अर्थ हुन्छ। अब यहाँ टुक्काहरू छन् केही। ज्वरो उखेल्नु भनेको पुरै रूपमा समाप्त गर्नु, निर्मूल गर्नु, रोगको जरो उखेल्नु अथवा कुनै समस्याको जरो उखेल्नु। टुप्पी काट्नु भनेको जोगी हुनु, घर छोडेर हिँड्नु, सन्यासी बन्नु। कान खानु भनेको धेरै हल्ला गर्नु भन्ने हुन्छ। बिन्ती गर्नु, अनुरोध गर्नु, पाउ पर्नु भन्ने अर्थ हो। कागको फुल चोर्नु भनेको एकदमै जोखिमपूर्ण काम गर्नु क्या, काग चलाएको त्यसको पनि फुल चोर्नु भनेको धेरै कठिन काम हो होइन। एकदमै गएर प्लस टूको परीक्षामा गएर सिट चोर्नु भनेको कागको फुल चोर्नु भने जस्तै हो। हात छोड्नु भनेको झगडा गर्नु। अब यहाँ थुप्रै शब्दहरू छन्, यहाँ उखान छन् पर्याप्त र टुक्काहरू पनि छन्, तर यी उखान र टुक्काहरूमध्ये कुनै एउटा मात्र शब्दको प्रयोग गर्नुपर्छ परीक्षामा। र अर्को शब्द भनेको पारिभाषिक, प्राविधिक तथा यो अनुकरणात्मक शब्दको प्रयोग गर्नुपर्ने हुन्छ। यो किताबमा चाहिँ त्यो कुरालाई त्यहाँ ध्यान दिएको छैन। यो दुईटा मध्ये एउटा गर्नुहोला। र यहाँ अब तपाईँले लोकजीवन भन्ने पारिभाषिक शब्द यसले हो, यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दा हुन्छ। लोकजीवन भनेको सामाजिक जीवन, मान्छेको सामाजिक परम्परागत अवस्थाहरू आदि भाव समेट्ने गरी लोकजीवनको एउटा वाक्य बनाइदिनु होला। 6 नम्बरमा सरले लागि गरेको सुनेर सन्देश रिसले आगो भई म परीक्षामा राम्रो गरेर देखाइहाल्छु नि भन्दै फुर्ती लगाउँदै घर गयो। यो किताबमै मलाई यो अलिकति राम्रो प्रश्न राखेको जस्तो लागेन। हुन त म अब कसैको पक्षपात गर्न मिल्दैन, तर निमाको प्रश्नको सेटमा चाहिँ यी प्रश्नहरू अलिकति राम्रो पाएँ मैले। सरले लागि गरेको कुरा सुनेर सन्देश रिसले सुनेर सन्देश रिसले आगो भई म परीक्षामा राम्रो। अब यहाँ आगो हुनु भन्ने यहाँ टुक्का रहेको छ, जसको अर्थ हुन्छ रिसाउनु। यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोला। र अब पारिभाषिक, प्राविधिक अथवा अनुकरणात्मक शब्द यहाँ देखिँदैन, गरेर देखाइहाल्छु म फुर्ती लगाउँदै। ए सरले लागि गरेको यसको अर्थ नै मैले बुझिनँ, म आफै बुझिनँ भने अब तपाईँहरूलाई के भन्नु। अर्को शब्द यहाँ अब नभएकोले काम चलाउन लागि परीक्षा शब्दको वाक्यमा प्रयोग गर्नुहोला। 7 नम्बर, रमेश दाईले घर बनाउँदा बनाउँदै सहकारीको कर्मचारी भएर ऋण तिर्नु पर्दैन भनेर कराउँदा दाईले सुईकुच्चा ठोकेछन्। सुईकुच्चा ठोक्नु चाहिँ यहाँ के अरे टुक्का हो, यसको अर्थ भाग्नु भन्ने हुन्छ। यसको वाक्य प्रयोग गर्नु होला सुईकुच्चा ठोक्नुको। र अर्को शब्द तपाईँहरूले सहकारी शब्दको प्रयोग गर्दा हुन्छ। पारिभाषिक शब्द अन्तर्गत सहकारी भनेको सबैको सहयोगमा, धेरैजनाको सहकार्यमा चलेको कार्यालय, अफिस, संस्थालाई सहकारी भन्छ, त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोला। 8 नम्बर, एक हातले ताली बज्दैन, यो उखान हो। भनेको एक्लै कुनै पनि काम हुँदैन, सबै काममा दोहोरो हुनु, दुवैतिरबाट सहयोग हुनुपर्छ, सहयोगको आदान प्रदान हुनुपर्छ, एकतिरबाट मात्रै सहयोग पाउने आशा खोज्नु राम्रो हुँदैन भन्ने सन्दर्भमा यसको वाक्य प्रयोग गर्नुहोला। भने चाहिँ सानो सानो कुरामा न्यु खोजेर हिँड्ने तीर्थ प्रसाद कतैबाट कुनै सहयोग नपाएर गाउँमा छाडिने। र अर्को अब वाक शब्द प्रयोग, वाक्य प्रयोग गर्नु छ, निहुको प्रयोग गर्दा हुन्छ। निहु भनेको झगडाको कारण, यसलाई वाक्यमा प्रयोग गर्नुहोला। 9 नम्बरमा विकासको लागि सधैँ चिन्तित हुने श्रीराम गाउँ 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 डुलेर गरिब दुखीको सेवा गर्दा गर्दै उनको मृत्यु भएकाले गाउँको बत्ती निभ्यो। बत्ती निभ्नु भनेको समस्यामा डुब्नु, सङ्कटकाल आउनु भन्ने अर्थ हुन्छ। यसको प्रयोग गर्नुहोला, यो टुक्का हो। र अर्को पारिभाषिक प्राविधिक शब्दहरूको यहाँ देखिँदैन। यस अवस्थामा तपाईँले चिन्तित शब्दको वाक्य निर्माण गर्नुहोला। काम गरिरहेका समयमा हल्लाको आवाज आएर मेरो त कानै खायो। कान खानु भने यहाँ टुक्का छ, धेरै हल्ला गर्नु, यसको वाक्य प्रयोग गर्नुहोला। र अर्को के गर्ने, आवाज शब्द प्रयोग गर्नुहोला। तर यहाँ ध्यान दिउँ, यहाँ यो प्रश्न अलिकति तलतिरको सही उपयुक्त लागेन, यो हतारमा निकाल्नु पर्ने भएकोले होला। तर उखान र टुक्कामध्ये एउटा शब्द र अर्को शब्द प्राविधिक, पारिभाषिक वा अनुकरणात्मक मध्ये अर्को शब्द खोजेर दुईटाको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरातिर सचेत रहनुहोला। अब यहाँ शुद्ध शब्द छान्नुपर्ने भनिएको छ। सन्तुलन, सन्तुलन चाहिँ त थ द ध स न को प्रयोग हुन्छ पञ्चम वर्ण, त्यसैले पहिलो सही छ। स्वावलम्बी, स्वावलम्बी, यहाँ अलिकति क्लियर देखिँदैन। स्वावलम्बी, स्वा वको पेट, स्वा वाका वा पेट काट्नु हुँदैन, बलम्बी प्रश्न छैन। तर स्वावलम्बीमा वको पेट नकाटेको, बाँकी दुइटाको पेट काटेको हुन्छ। यो अवलम्बी, अवलम्बन, स्वावलम्बी पेट यहाँ मात्रै काटेको, यसमा मात्रै देखिरहेको छु, बाँकी काटेको छ, त्यसैले यसमा स्वावलम्बी यही हुन्छ। अक्षर, अक्षर यो पहिलो सही छ। अङ्कल, क ख ग स ङ को प्रयोग हुन्छ पञ्चम वर्ण, त्यसैले यो सही भयो। सङ्ग्रह, क ख ग ग नै छ, ग सँग ङ को प्रयोग हुने भएकोले सङ्ग्रह पहिलो ठिक छ। आश्चर्य, आश्चर्य दोस्रो सही छ। स्वतन्त्रता दोस्रो ठिक छ। शासन, शासन पहिलो सही छ। अहिंसावादी, अहिंसा, हिंसाको सब पातलो नै हुन्छ, अहिंसावादी। निबन्धकार, ब पेट काटेको हुन्छ र न धसँग न हुन्छ, निबन्धकार। सङ्कलन, सङ्कलन सही यो हो, क ख ग सँग ङ को प्रयोग हुन्छ। अन्वेषण, अन्वेषा, वेसा व हुन्छ, अन्वेषा। प्रविधि, दुईटै रस्व हुन्छ र पेट नकाटेको ब हुन्छ, व हुन्छ, प्रविधि। विषादी, विषादी, दी वि विषादी, विषादी पहिलो नै ठिक छ। तर शुद्ध चाहिँ यसमा यो तिनटै गल्ती देखिरहेको छु म। विषादीको संस्कृत शब्द भएको यसमा रस्व नै प्रयोग गरिन्थ्यो, तर व र सको दृष्टिले हेर्दाखेरि विषादी हुन्छ, ठिक छ। दीर्घजीवी, दीर्घजीवी, दीर्घजीवीमा सबै दीर्घ दीर्घ नै हुन्छ वास्तवमा, त्यसैले यो सही छ। साहित्यिक सबै ह्रस्व हुन्छ। तिर्सना, तृष्णा, तिर्सना यो सबै गल्ती हुन त। यसको सही कस्तो हुन्छ भने तिर्सनाको त्रि अनि यो मूर्धन्य स र ण संयुक्त रूपमा आउनु पर्थ्यो। तृष्णा सही यो हो। यसको नेपालीकरण गरिएको छ भने तिर्सना, यसलाई सही मान्न सकिन्छ। यतिखेर सुरुवात, सुरुवातमा सुरुवात पनि सबै म गल्ती दिन्छु, रु चाहिँ ह्रस्व हुनुपर्ने सुरुवात, त्यस अवस्थामा यसलाई ठिक मान्न सकिन्छ। विश्लेषण, विश्लेषण यो र यसमा र यसमा के फरक छ त? एउटा छ, ठिक छ। विश्लेषण यो ठिक छ। सारांश दोस्रो सही छ। अब वाक्यगतमा हेरौँ, यसमा दुई अङ्कको छ भने चारवटा गल्ती हुन्छ, चारवटा सही पार्नुपर्छ, चारवटा सही पारेको दुई अङ्क र जतिवटा गल्ती छोड्नुभयो त्यस अनुसारले 0.5 दरले घट्दै जान्छ। यहाँ हेर्दाखेरि मेरा विचारमा मानिसहरू बेचिनु, ठगिनु, बेचिनु कमा ठगिनु र बिचल्ली दीर्घ हुन्छ, मा पर्नु त यो छुट्टा छुट्टै हुन्छ, पर्नु छुट्टै त छुट्टै, बिचमा यसलाई अलग के अरे पदवियोग गर्नु होला, आजको समस्या नै हो। सानो डल्लाले भन्यो, सानो हो भने डल्लो हुन्छ, साना हो भने डल्ला हो साना हुन्छ। त्यसरी सानो साना डल्लाले, सानो डल्लोले भन्यो, ले फेरि दीर्घकाल भने डल्ला भन्यो। तपाईँहरू सभासदका कुरा सुनि यो कुरा ह्रस्व सुनियो पदयोग साना साना डल्लाले भन्यो। अब यहाँ चाहिँ यो कुरा नमिलेकै हो। डल्लोले, सानो डल्लाले भन्यो तपाईँहरू सभासदका कुरा सुनियो। यसलाई बन्द गर्नुहोला। तपाईँहरू यहाँ कमा दिनुहोस्, किनभने तपाईँहरू सभासद यसको लागि हो, सभासदको कुरा सुनियो। टपरीले भन्यो, टपरी हेरी दीर्घ हुन्छ, टपरीले भन्यो, यहाँ कमा यो लेख्दै नगर्दा हुन्छ होइन, यहाँदेखि इन्भर्टेड कमा, होइनको इ दीर्घ हुँदैन ह्रस्व हुन्छ, होइन होला, कसैले नचाहिने कुरा पो लगाइदियो कि, र यसलाई बन्द गर्नुहोला। राजधानीको भिडभाड, भिड पनि ह्रस्व सुरु, राजधानी धिनी दीर्घ, राजधानीको भिडभाड छिचोलेपछि, छिचोलेपछि यो संयुक्त हुन्छ पदयोग, बसको गति बढ्दै गयो। राजधानीको भिडभाड छिचोलेपछि बसको गति बढ्दै गयो। यसरी पहाडभित्र हुन सक्ने, यसरी पहाडभित्र हुन सक्ने गतिविधि, यो विधिको ब हुन्छ, पेट काटेको विधिहरूलाई सम्भावनाको तालचा खोलेर विचार गरिरहेको छु। यसरी पहाडभित्र हुन सक्ने गतिविधिहरूलाई सम्भावनाको तालचा खोलेर विचार गरिरहेको छु। यसमा तिनवटा मात्रै त्रुटि भेट्यो, चौथो पनि हुनुपर्छ। गतिविधिहरूलाई सम्भावनाको तालचा खोलेर विचार गरिरहेको छु। ठिक छ। फेरि सडकको किनारा, फेरि रि ह्रस्व हुन्छ, फेरि सडकको किनारामा दुईटी बालिका देखिन्छन्। बालिका दुईटा भएपछि दुईटा नै गरौँ, बहुवचन हुन्छ, दुईटा बालिका देखिन्छन्। दुई परम्परागतमा हामी दीर्घ लेख्थ्यौँ। फेरि सडकको किनारामा दुईटा बालिका देखिन्छन्। ठिक छ, दुईटा इको दीर्घ। पहिलो कुरा, पहिलो ही ह्रस्व हुन्छ, पहिलो कुरो विद्यार्थी थी दीर्घ गर्नुहोला र यसलाई जोड्नु पदयोग गर्नुहोला। पहिलो कुरो विद्यार्थीभित्र रहेको अनन्त ऊर्जा हाम्रा विद्यालयको हो। पहिलो कुरो विद्यार्थीभित्र रहेको अनन्त ऊर्जा हाम्रो विद्यालयको हो, हाम्रो विद्यालयको हो। विद्यार्थीको व्यक्तित्व विकासमा, व्यक्तित्व विकास ह्रस्व हुन्छ, विद्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ भनी उनले भने। पूर्णविराम। अरू ठिक छ सबै। पृथ्वी वि दीर्घ गर्नुहोला, यसमा चाहिँ कमा यहाँ हुँदैन, आवश्यक छैन। पृथ्वी सम्पूर्ण प्राणीहरूको साझा घर हो, यसको अर्थ छैन यहाँ। पृथ्वी सम्पूर्ण प्राणीहरूको साझा घर हो। मैले हिजो, हिजो ह्रस्व हुन्छ, मात्र इन्टरनेटमा अम्लीय ली दीर्घ हुन्छ, वर्षाको बारेमा खोजी गरेकी थिएँ। ठिक छ,